प्यारा प्यारा दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर ठ्याक्कै यो बहुभाषिकको यो अहिले ठुलो योजना ड्रेन बनाउने अभियानमा छौँ हामी। यतिखेर यस्तो यो चाहिँ बेलुका राति 10 बजेसम्म पिसिसी ढलान गरेको यो चाहिँ ड्रेन अहिले पानीले हल्का पानी परेको बेला स्थानीय जाराकजुरुक उठेर यसलाई त खास अब असर गर्दैन। यता राखन धारनतिर छोपछापतिर लागि पर्नुभएको छ हाम्रो दिदीहरू। स्थानीय बिहानै उठेर आफ्नो यो घर अगाडि यस्तो बनिराख्दाखेरि डाङ डाङ डुङ डुङ उठेर यताउता गर्दै हुनुहुन्छ हाम्रो दिदीहरू, यहाँका स्थानीय बासिन्दाहरू देख्न सक्नुहुन्छ। यो धराने जनतामा अहिले पछिल्लो समयमा टोल बस्ती गाउँ गाउँबाट आफ्नो अगाडि आफै गर्नुपर्छ भन्ने एउटा चेतनाको विकास भइसकेको छ दर्शकवृन्द। र यो आज बेलुका यो 10 बजीसम्म यहाँका नौलो बस्तीका जनताहरू, जो नौलो बस्तीको तल्लो भेगका जनताहरू जुरुक्कै उठेर बेलुका 10 बजेसम्म हाम्रा प्रेम श्रेष्ठका टोलीलाई सघाएका थिए। र अहिले सिमसिम सिम पानी पर्दैछ र कतै चाहिँ पानीले बिग्रिने चिजहरू यतातिर छ कि हामीले संरक्षण गर्नुपर्ने छ कि भनेर जराक जुरुक जनता उठेर संरक्षण गर्दै हुनुहुन्छ। बिचरा दिदीहरू यता छाप छोप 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 गर्दै हुनुहुन्छ। दिदी कसो छ? नमस्कार।
नमस्कार।
बिहानै अलिक यता हेर्नु त। लु, अनि यहाँ पानी परेछ, तपाईँहरू उठ्नु भएछ, सामानहरू नभिजोस् भनेर उठ्नुभयो नि।
हजुर।
राति कति बजीसम्म काम गर्नुभयो?
बेलुका 10 बजेको थियो होला, 10 बजेको थियो।
10 बजे होला। हजुर, 10 बजे होला है।
हजुर।
आफ्नो अगाडि यसरी विकास हुँदा चाहिँ कस्तो लाग्दो रहेछ त दिदी?
एकदम खुसी, एकदम राम्रो खुसी।
खुसी। तपाईँहरू पनि चुप लागेर बस्नु भएन नि त, सघाउनु भयो होइन, सबैले गर्नुपर्छ भनेपछि तपाईँहरूले विकास बुझ्नु भएछ होइन?
हजुर। यसो अलिअलि।
अलिअलि बुझ्नुभयो।
हजुर।
अहिले यसरी जनताको घर अगाडि यसरी चाहिँ ड्रेनहरू बन्दाखेरि खुसी लागेछ?
हजुर, एकदम खुसी छौँ हामी।
खुसी।
हाम्रै लागि हो, हाम्रै छोराछोरीको लागि हो, हाम्रै नाति नातिनाको लागि हो।
यसरी पहिला चाहिँ किन हेरेन होला पहिलाका मेयर साहबहरूले?
मान्छे हाम्रो नरनाता आउँदा नि ए खोलामा बसेका छन्, कस्तो घिनलाग्दो ठाउँमा भन्ने हुँदैन। आफ्नो बाटो बन्यो भने कति राम्रो ठाउँ रहेछ खोलामा पनि भन्ने हुन्छ।
बेलुका त तपाईँहरू जुरुक्कै उठ्नु भएको थियो नि होइन यहाँनिर काम गर्नुलाई, गोटोङटोङ सबैजनाले।
हजुर। हजुर।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम दिलकुमारी सुनार।
दिलकुमारी सुनार।
सुनार दिलकुमारी नुहार।
सुनार ए नुहार।
सुनार होइन, सुनार चाहिँ विक हो नि त म।
ए
राई भए चाहिँ सुनार हुन्थ्यो होला।
ए ए सुनार। ए ए ए ल दिदी हुन्छ।
हुन्छ।
यसरी रातभरि ड्रेन बनाएर बिहानभरि पनि छैन, निन्द्रा रहेनछ यहाँनिर देख्न सक्नुहुन्छ। अब भोलिको मेलोको लागि यहाँ तयार हुँदैछ। बाँकीको भाग चाहिँ यहाँदेखि तल अहिले बिहान 5 बजेबाट सुरु हुन्छ भन्दै हुनुहुन्थ्यो हाम्रो प्रेम सरले। बिचरा अहिले त अब यस्तै छ है यहाँनिर जनता रातभरि सुतेनन् आफ्नो विकासको लागि, यसरी खटिरहेको छ आफ्नो ठाउँ बनाउनु, आफ्नो गाउँ बनाउनु। जनता उठेका छन्, जुटेका छन्। यसरी यहाँभन्दा माथि चाहिँ बनिसकेको छ, त्यहाँभन्दा तल चाहिँ भोलिबाट, यहाँभन्दा माथि चाहिँ हिजै भइसकेको। यो अस्तिको शनिबार भएको भने त्योभन्दा माथि त्यसरी बनिसकेको छ। यो निकै लामो, अब यसको नाम पनि श्रमदान मार्ग होइन। निन्द्रा लाग्दैन क्या हो तपाईँहरूलाई? सुत्न छोड्नुभयो होइन? गाउँमा विकास हुँदाखेरि निन्द्रा नलाग्ने रहेछ।
अब राति जानुभयो त्यहाँ हामीले
कति बजेसम्म गर्नुभयो?
10 बजीसम्म।
10 ठ्याक्कै बजाउनु भयो
राति त्यहाँदेखि अब सबै गाउँको मिलेर गरिदिनु भयो।
भनेपछि आफ्नो ठाउँमा विकास हुँदाखेरि चुप लागेर बस्नु मन लाग्दैन रहेछ होइन?
राति
10 बजोस् कि
यो थोरै दिन त हो, दुई हप्ता, अब 2 हप्तामा सकिन्छ होला। अब यो बाटो साटो एक हप्ता भयो, अब भोलि सक्छ, अर्को हप्तामा यो पनि सकिन्छ होला।
ए बाटो साटो भोलि त अब ड्रेन सकिहाल्छ। यसरी आफ्नो ठाउँमा विकास हुँदा चाहिँ गरौँ गरौँ, नसुतौँ नसुतौँ, नबसौँ नबसौँ लाग्ने रहेछ होइन?
गर्छ गर्छ,
झनै पानीले बिगाऱ्यो कि भनेर बिहानै चिन्ता छ तपाईँहरूलाई, जारक जुरुक उठेर।
तर जाम भयो होला। अब के पनि हुँदैन,
अब त पानीले केही गर्दैन, र पनि तपाईँहरू यसरी रेख्दै गर्दै हुनुहुन्छ।
गर्छ हाम्रो गाउँको मान्छेहरूले गर्छ, सबै ठिकै छ।
सबै ठिकै छ। अनि
आभारी छौँ हामी त्यसको लागि। छैन।
दाजु रातभरि अब गरौँ भन्दा पनि तपाईँ बस्ती टोलीले पनि मजाले सघाउनु भयो होइन?
हजुर हजुर,
काम गरौँ गरौँै लाग्ने रहेछ होइन आफ्नो अगाडि काम गरौँ।
गरौँ लाग्छ नि, के गर्नु, यस्तै छ। अब यो कहिले चाहिँ समय आएर चाहिँ आनन्दले हिँड्नु भइरहेछ नि। केटाकेटी छ, त्यस्तै कुद्छ भेला बाख्रा चाहिँ, त्यही डर। ए लात्लुत सक्यो आनन्दै, एक काम प्रब्लम त सल्भ भयो, त्यही सोचले अग्रसर भइराखेको छौँ हामी पनि।
मेयर साहबको नजर तपाईँहरू जस्तो जनतामा नि पर्दो रहेछ।
पर्दो रहेछ, पर्नु पनि पर्छ। हजुर हजुर,
राति 10 बजाउनु भयो,
10 बज्यो,
यताउता गर्दा 11 11:30 भयो होला
11:30 भयो होला। त्यो साउन्ड बक्स बोकेर जाने भाइहरू त 11-12 बज्यो होला।
बिच।
नाच्दैथ्यो हामी मासतिर उकालो आउनु।
उनीहरू खाजा खायो नि, खाना खायो, खाना पाएको थियो। हामी त खाएन,
ए
होइन,
गाउँको मान्छे त हामी खाने, किन खाने?
ए ए यतै खाना खानुभएको?
चाउचाउ चाउचाउ अन्डा फुर्तीहरू
होइन अरूले
ए ए खाजा खानुभयो?
न खाजा खाजा।
खाजा, हामीले त काम सकाएर आइहाल्यो नि।
ओहो। होइन तपाईँहरू पनि अब काम पनि गर्ने, यसो दिउँ दिउँ पनि होइन। ए दाजु एउटा कुरा के, तपाईँहरूलाई अब योभन्दा अगाडि त कोही कोही चन्दा माग्न आउँथे होला, के के गरेर माग्न आउँथे होला होइन? तर अस्तिको दिन चाहिँ तपाईँहरू आफै आफ्नो मन खुसीले लु दिउँ हौ भन्ने मन भएछ के?
हजुर हजुर,
खास त्यो हुनुको कारण चाहिँ के होला भन्नु न?
खोइ अब हाम्रो भावनै त्यस्तो खालके भएर होला कि तलदेखि माथिसम्म र पल्लो गाउँको एक दुईजना एक दुई घर मिलेर चाहिँ कुमार चाहिँ हौँ यस्तो गर्दा यस्तो हुन्छ, भोलिको दिनमा चाहिँ त्यो ठाउँमा गएको थियौँ म काम गर्नु, त्यो ठाउँमा यस्तो भएको थियो भनेर मेयर साहबले पनि थिङले होस् भन्ने भावनाले चाहिँ त्यो जमर्को भएको।
आजभन्दा
जनताले एउटा चाहिँ एकजुटता एकरूपता देखाएको भनेपछि खुसी हुनुहुन्छ तपाईँहरू।
हजुर, एकजुट भएको। हजुर हजुर, एकदम।
के भन्दै हुनुहुन्थ्यो दाइ? लु।
पहिला जुन माथिल्लो बाटो बन्यो नि, त्यहाँ हामीले पैसा उठाएको, यो गाउँमा सबै हजार हजार उठाएको थियो, हामीले उठाएर त्यहाँ दिएको। अब त्यो पैसा अब कसले खायो कता खायो त्यो त थाहा छैन हामीलाई।
माथि पनि
तर यो गाउँ बन्यो यहाँ यो पैसा त हामीले डाइरेक्ट मेयरले दिएको, यो त डाइरेक्ट मेयरको हातमा।
तर यहाँ चाहिँ कति जति उठेछ?
यता खै यता दाइहरूलाई थाहा होला, खै 40-42 कति भन्दै थियो,
हो ओहो ए
40 होला हौ।
40-44 जस्तो
42-44 हजार जति उठ्यो।
जति उठ्यो होला, त्यो दाइले उठाएको।
जनताले आफै कुरो बुझ्यो।
हामी त यो खुसीले दिएको नि, जस्तो यत्रो दुःख गरेको छ अब खाजापानी हुन्छ भनेर।
कतिपय मान्छेले त अब चन्दा दे भनेर विभिन्न उ गर्छ नि होइन?
त्यो त अब गर्नेले गर्छ, हामी त गरेको छैन।
र त गर्नेले गर्छ, तर यहाँ चाहिँ आफै दिउँ दिउँ बनायो के होइन?
गर्नेले आफै दियो।
त्यो
हाम्रो गाउँको
हो, त्यो
फरक भयो नि त।
लागि विकास हुन्छ भनेर गरेको नि, पर अझै बरु लाग्छ भने अझै बरु दियोला, के छैन फरक।
केही फरक छैन। खाउँला, आफू पनि खाउँला होइन?
आफूलाई हजुर अझै यो पिच बनाउँदाखेरि अब हामीले पनि विचार गर्दैछौँ। तर हामीले दियो भने डाइरेक्ट मेयरको हातमा दिने, अब अझै यताउतालाई किन दिने?
अब यहाँनिर अझ
त त्यही हो नि,
किन तपाईँहरूलाई मेयरको हातमा मात्रै दिने?
अब अहिलेको व्यवस्थित त्यस्तै छ नि त,
अरूसँग विश्वास लाग्दैन?
लाग्दैन, त्यही कुरा हो।
तपाईँले त गम्भीर कुरा उठाउनु भयो त हौ होइन?
हो त, अब देशै त्यस्तै छ त, अब के गर्नु त?
कसको विश्वास गर्नु यहाँ होइन?
कसको विश्वास?
सब सारामा आँख झोले मारेहरू मात्रै छ।
ल आज के छ? Good morning.
Good morning.
यो गाउँको मान्छेलाई पनि यो आफ्नो ठाउँ अगाडि विकास भएपछि निन्द्रा नलाग्ने रहेछ क्या हो दिदी?
निन्द्रा नलाग्ने भन्दा पनि टोइलेट बिजोग भएर चाहिँ यहाँ छिमेकीकोमा टोइलेट छैन।
ए ए ए ए यता बन्दैछ नि त तपाईँको होइन?
हजुर, बन्दैछ।
ए ए ए ल ठिक छ, अब एक दुई दिन।
एक दुई दिन दुःख भइहाल्छ नि।
ल यता हाम्रो हौ दाजु, तपाईँको नाम त के पो?
राजकुमार तामाङ।
राजकुमार तामाङ।
राजकुमार तामाङ दाजु बेला अस्ति सुरुदेखि त्यत्तिकै खटिराख्नु भएको छ, खात्रा कुत्रो खात्रा कुत्रो एकछिन बस्नुहुन्न हाम्रो दाजु। ल यस्तो छ है हाम्रो यो स्थिति यस्तो छ। तपाईँहरूलाई मैले देखाएँ, यहाँ स्थानीयहरूसँग नि बुझाएँ। अलिअलि सिमसिम पानी परेको छ, यो पानीबाट नबिग्रियोस् भनेर मान्छेहरू आफ्नो आफ्नो ठाउँबाट उठ्नु भएको छ। यहाँनिर पानीबाट बिग्रिने चिजहरूलाई चाहिँ अलिकति टाढै राख्नु भएको छ, छोपछाप गर्नु भएको छ, देख्न सक्नुहुन्छ। अब यहाँदेखि उँधो चाहिँ बाँकी छ। अब भोलि यो चाहिँ एक झप्कामा सेट्टै पार्नुहुन्छ है। ल अहिले सिमसिम पानी परिरहेछ, चिटिकै पारेर। ल तपाईँहरूलाई यो छोटो जानकारी गराएँ, तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। अब अहिले एकछिनपछि यहाँनिर सेटिङहरू गर्छ कि यो तरिकाले वालको लागि सेटिङहरू गर्छन्, त्यो पनि तपाईँहरूलाई अपडेट गराउँला भन्दै म तपाईँहरूमा माझबाट बिदा हुन चाहन्छु पनि होला भन्न चाहन्छु। ल यस्तो छ है भोलिको मेलो।